बुवाको आमाको एक्लै छोरा भएको कारणले अब उहाँहरूको जीवन निर्वाहको लागि अब यो राज्य सरकारले के सुविधा गरिदिनुहुन्छ त्यो मेन पोइन्ट।
रविन्द्र मेहता 3 बहिनी र एकजना मात्रै भाइ। तपाईँ कल्पना गर्नुहोस्, जुन आमा बुवाले एउटा मात्रै सन्तान छोरा गुमाएको छ, अनि अहिलेसम्म सहमति लासमाथि कहिलेसम्म सहमति यो देशमा?
जबसम्म सहमति भएको छ, तर जबसम्म कार्यान्वयन हुँदैन तबसम्म अब कसरी चित्त बुझ्छ कि हो वास्तवमा भएको छ।
यदि त्यो मृत्यु भएको व्यक्ति कुनै पहाडी मूलको व्यक्ति भएको भए अहिलेसम्ममा सम्पूर्ण कुरा समस्या समाधान भइसकेका हुन्थ्यो।
सुनसरी घटनामा चाहिँ राज्य सरकार अथवा प्रशासन या अथवा यहाँहरू कहाँ चुक्नु भयो जस्तो लाग्छ?
के पाप गरेको थिएँ थाहा छैन, म सुनसरीमा गएर जन्मेँ वा भनौँ न कोशी प्रदेशमा गएर जन्मेँ, कमसेकम मधेस प्रदेशमा जन्मेको भए त हाम्रो एउटा आश पनि हुन्थ्यो।
हामीले क्षतिपूर्ति के गर्नु, मेन कुरा त यो हो भने हाम्रो भाइ आफै करोडको मालिक हुनुहुन्थ्यो, तर त्यो अहिले भोग्नै छैन कोही।
3जना दिदीबहिनीहरूको बिहे भएको छ कि छैन?
एउटाको बाँकी छ,
एउटा बाँकी छ।
जेठो म भयो, एउटा कान्छो छ, त्यो चाहिँ बबियामा बिहे भएको छ र एउटा बाँकी थियो।
फेसबुकमा मात्रै लेख्नुहुन्छ कि यसका लागि ठाउँसम्म आवाज पनि उठाउनुहुन्छ? तपाईँले भन्नुभयो प्रधानमन्त्रीज्यूलाई राष्ट्रको नाममा सम्बोधन गर्न।
होइन, मैले धेरै खालको सुझावहरू दिएँ। त्यहाँ मैले सुझाव दिँदाखेरि सम्पूर्ण व्यक्तिहरू पनि हुनुहुन्थ्यो, त्यहाँ उहाँका सल्लाहकारहरू पनि हुनुहुन्थ्यो, उहाँका सम्पूर्ण कुराहरू हुनुहुन्थ्यो।
प्रधानमन्त्रीजी यस विषयमा यति पनि संवेदनशील हुनुहुन्थेन कि राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ।
मैले उहाँलाई
दिवाकर हरेक घटनामा अप्ठ्यारोमा दिवाकर छ भन्ने कुरा चाहिँ यो समाजले देखेको थियो। त्यसकारणले त्यो घटनामा पनि तपाईँले चाहिँ दुवै पक्षलाई चाहिँ जुन अन्तर्वार्ता लिएर त्यहाँको सत्य तथ्य जुन केलाउने कुरा चाहिँ गर्नुभएको छ।
मलाई के विश्वास थियो भने कमसेकम तपाईँ आफ्नो घरको विषयमा स्ट्रेट लाइनमा जुन जहाँसम्म मैले तपाईँलाई चिनेको छु, तपाईँ बडो खडो र स्ट्रेट लाइनमा जवाफ दिनुहुन्छ। तर अहिलेको बोलीमा मैले के देखेँ भने डिप्लोमेटिक एन्सर, आफ्नो सरकारले पनि जोगाउने भन्छ नि, सर्प पनि मरोस् लट्ठी पनि नटुटोस्, त्यस्तो टाइपको नभन्नुहोस् न।
म यही ठाउँमा आएर गृह मन्त्रालयको यही ठाउँमा आएर म चाहिँ के हुन्छ भने म धरना बस्छु। पुरा सुनसरी र सिङ्गो देश नै यतिखेर स्तब्ध भएको अवस्था छ। यो कहाँ कहाँ के भएको छ यसलाई हदै गहिरोसम्म अध्ययन गरेर अब आगामी दिनमा यस्ता घटना नहुने कुरामा चाहिँ सरकारले प्रतिबद्धता गराउनुपर्छ, नागरिक ढुक्क हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
हामी पनि त्यही पार्टीमा बस्नु परेको छ, त्यही समाजमा बस्नु परेको छ, त्यही समाज त्यही सरकारसँग नजिक भएर बस्नु परेको छ, मजबुरी हो। एउटा सत्य कुरा भन्दैछु, प्रधानमन्त्रीको सचिवालयमा गएर हामी चेक गरौँ, एउटा पनि मधेसी छैन। तर भोट के को नाममा दियौँ हामीले? मधेसीको नाममा दियौँ।
हाम्रो पक्षबाट जुन न्यायको लागि हामी लडिरहेछौँ नि, त्यो न्याय अहिलेसम्म पाएको छैन।
यहाँ त दोषी को हो? दोषी जुनसुकै धर्मको भए पनि कारवाहीको दायरामा ल्याउनु पर्छ, होइन र?
तिमी ठिक हुन्छौ, मसँगै हिँड्छौ भनेर मैले भनेको उसलाई, तर अहिले मसँग छैन त्यो।
भित्रको कर्मचारी तन्त्र, त्यो कर्मचारी तन्त्रले चाहिँ कता कता यो सरकारलाई चाहिँ साथ दिइरहेको देखिँदैन।
यो पार्टीमा रासोपामा तपाईँ मात्रै होइन नि, तपाईँको निर्देशन त ब्याच लगाएका मान्यज्यूहरूले पनि मान्नुहुन्छ नि।
होइन त
दोषीलाई देखिने गरी कारवाही होस्, फेरि कुनै रविन्द्र मेहताले ज्यान गुमाउनु नपरोस्। यति बेला हामी गृह मन्त्रालयमा छौँ र यति राति दुवै पक्षको कुराकानी भइरहेको थियो सरकारसँग र यति बेला हामीसँग हुनुहुन्छ सुनसरीकै त्यस क्षेत्रकै माननीय लाल विक्रम थापाजी। उहाँसँग छोटो कुराकानी गर्छौँ हामी। के कुरा भयो अहिले?
हस्, धन्यवाद, नमस्कार सर। अहिले चाहिँ हामी पटक पटक यो विषयमा छलफलमा बसेका थियौँ, हिजो अस्तिदेखि बसिरहेका थियौँ, अहिले पनि बस्यौँ र यता पीडित पक्षको तर्फबाट अहिले चाहिँ भन्नुपर्ने, सरकारलाई राख्नुपर्ने, सरकारको ध्यान नपुगेको कुराहरूको सन्दर्भमा चाहिँ हामी अहिले गृहमन्त्रीज्यूलाई नै ध्यान आकर्षण गराएका छौँ। र यद्यपि अहिले चाहिँ के हो भने पहिलो कुरा त हाम्रो परिवार चाहिँ रोइरहेको छ। देश नै यतिखेर सुनसरीको घटनाले गर्दाखेरि पुरा सुनसरी र सिङ्गो देश नै यतिखेर स्तब्ध भएको अवस्था छ भने हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ यो गृहमन्त्रीज्यूसँग जे माग राखेका थियौँ हामीले, सहमति भएको थियो, त्यो सहमतिलाई चाहिँ चाँडो कार्यान्वयनको दिशामा बढाइदिनु पर्यो भन्ने विषयमा हाम्रो चाहिँ मूल कुरा हो र यही कुरालाई आज अडानका साथ भनेका छौँ र गृहमन्त्रीज्यूले म फर्दर अगाडि बढाइदिन्छु, त्यसमा चाहिँ विश्वास गर्नुहोस्, किन कतिपय चाहिँ प्रोसेसहरू चाहिँ कानुनी कुराहरू भएका कारण त्यसलाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ सहमति।
यो सुनसरी घटनामा चाहिँ राज्य सरकार अथवा प्रशासन या अथवा यहाँहरू कहाँ चुक्नु भयो जस्तो लाग्छ?
अब ठ्याक्कै यहाँ चुक्यौँ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन। यद्यपि जे घटना नघट्नु पर्थ्यो त्यो घटना घट्यो, यसको चाहिँ उच्चस्तरीय छानबिन समिति बनेको कुरा यहाँहरू सबैलाई निवेदनै छ, त्यो छानबिन समितिले एउटा प्रतिवेदन चाहिँ दिन्छ, त्यो प्रतिवेदनको अक्षरशः कार्यान्वयन हुने कुरा गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ र त्यो प्रतिवेदन पश्चात मात्रै कहाँ कहाँ को को कुन पक्षबाट गल्ती भयो, चुक्यो भन्ने कुराको बारेमा चाहिँ
कति समय लाग्छ उक्त प्रतिवेदनमा?
गृहमन्त्रीज्यूले अहिले भनेअनुसार प्रतिवेदनको केही खाका अस्ति नै आइसकेको, अस्तिको दिन, हिजो अस्तिको दिनै बुझाइसकेको। तर फेरि के हो भने प्रतिवेदनमा नसमेटी नहुनुपर्ने कुरा चाहिँ के हो भने एउटा गोलीको कारणले गर्दा आज एउटा भाइ, हाम्रो भाइ ढलेको छ जुन माथि चाहिँ हुनुहुन्छ भने उहाँको त्यो गोलीको बारेमा चाहिँ पनि विस्तृत अध्ययन हुनु पर्यो नि त। त्यही गोलीको कारणले नै चाहिँ हाम्रो भाइ चाहिँ त्यस्तो अवस्था भयो भने
त्यो गोली चाहिँ प्रहरीले चलायो कि अन्त्यबाट आयो भन्ने आशंका छ?
अहिले नै यसै भन्न सक्ने स्थिति छैन। यद्यपि किनभने त्यो घटना चाहिँ तत्कालीन त्यहाँ हामी पुग्दाखेरि म त किनभने हजुरलाई थाहै छ घटनामा सबैभन्दा राति 1:25 म त्यो घटना घट्यो भनेपछि, किनभने म त त्यहाँको पुगेको थिएँ।
घटना घटेपछि तपाईँ त्यहाँ पुग्नुभयो, स्थानीयमा तपाईँप्रति पनि आक्रोश थियो, त्यो हामीलाई थाहा छ।
म
तर मेरो ठम्याइ के हो भने जसरी अहिले जुन सहमतिहरू भइरहेछ नि, अहिले के लास बुझ्ने सहमति भयो कि के भयो भित्र कुरा?
अहिले चाहिँ हामी के हुन्छ भने सबै कुरा हाम्रो पक्षबाट केही कुराहरू गृहमन्त्रीलाई राख्यौँ, सरकारलाई राख्यौँ, ध्यान आकर्षण गरायौँ र अब यसको सन्दर्भमा चाहिँ अन्तिम कुरा चाहिँ फेरि हामी छलफल गरेर परिवार हुनुहुन्छ, परिवारसँग छलफल गरेर यहाँ भएका
अहिले परिवारका सदस्यहरू हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्छ भाइ, उहाँको चाहिँ भाइ हुनुहुन्छ र परिवारसँग चाहिँ के हुन्छ भने त्यहाँको चाहिँ मूल गार्जेन भनेको चाहिँ त्यहाँको चाहिँ मेयर साहेब हुनुहुन्छ सँगै होइन, मेयर साहेब आज आउनुभयो, त्यसका भित्र हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ।
मेयर साहब भित्रै हुनुहुन्छ?
भनेपछि हामी क्रमशः के हुन्छ भने निरन्तर अगाडि बढिरहेका छौँ। गृहमन्त्री हजुर
यस्तो घटनाहरू यो देशमा कसैले सुनेकै थिएन, जुन अप्रिय घटना सुनसरीबाट सुरुवात भयो, यो घटनाहरू फेरि नदोहोऱ्याउनलाई यहाँहरूले कुनै ठोस कदम चाल्दै हुनुहुन्छ?
पक्कै पनि यहाँले सङ्केत गर्न खोज्नु भएको हिजोदेखिका कुराहरूलाई सङ्केत गर्न खोज्नु भएको, हिजो पनि भएको, आज पनि त्यो किन भयो यत्रो चाहिँ सरकार आउँदै गर्दा भन्ने यहाँसम्म जिज्ञासा ठिक हो, किनभने हिजोकै तिनै काहीँ न काहीँ लुकेका चिजहरूले गर्दाखेरि नै आज यो घटना भएको छ। त्यस कारणले अहिले हामीले किनभने सरकार पक्षको सांसदको हिसाबले मैले सबै मन्त्रीहरूसँग र गृहमन्त्रीज्यूलाई पनि चाहिँ कडाका साथ यो कहाँ कहाँ के भएको छ यसलाई हदै गहिरोसम्म अध्ययन गरेर अब आगामी दिनमा यस्ता घटना नहुने कुरामा चाहिँ सरकारले प्रतिबद्धता गराउनुपर्छ, नागरिक ढुक्क हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
म एउटा सञ्चारकर्मीको रूपमा प्रश्न मात्रै सोध्न सक्छु, किनभने म जानकारी गराउँ, म घटनास्थलमा ग्राउन्ड जिरो रिपोर्टिङ गरेर फर्किएको छु। तपाईँको त्यो घटनास्थलमा मृतक परिवारसँग भेटेको छु, त्यहाँका प्रत्यक्षदर्शीहरूसँग कुराकानी गरेको छु। त्यही भएर पनि धेरै कुरा जानेर पनि हामी बोल्न सक्दैनौँ। यहाँले बोल्ने ठाउँमा हुनुहुन्छ, प्रश्न उठाउने ठाउँमा हुनुहुन्छ, कार्यान्वयन गराउने ठाउँमा हुनुहुन्छ। यहाँले प्रारम्भिक अनुसन्धानहरूमा के देख्नुभयो त?
पक्कै पनि किनभने मैले थोरै प्रशंसा तपाईँको अगाडि गरेको नि, किन दिवाकर हरेक घटनामा अप्ठ्यारोमा दिवाकर छ भन्ने कुरा चाहिँ यो समाजले देखेको थियो। त्यस कारणले त्यो घटनामा पनि तपाईँले चाहिँ दुवै पक्षलाई चाहिँ जुन अन्तर्वार्ता लिएर त्यहाँको सत्य तथ्य जुन केलाउने कुरा चाहिँ गर्नुभएको छ गहिराइसम्म पुगेर होइन, त्यति गहिराइमा किनभने हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि हामी त्यहाँ पुग्ने बित्तिकै कहिलेकाहीँ चाहिँ एक पक्षको साथीहरूले हामीलाई गुनासो गर्ने अरू ठाउँमा त्यो भएको कारणले गर्दाखेरि पनि अब यो घटनाको विषयमा
त्यसलाई म सामान्य रूपमा ल्याएको छु। मैले त तपाईँको विषयमा पनि त्यहाँ दुवै पक्षलाई भनेको छु, मान्यज्यूमाथि आफ्नो आक्रोश ननिकाल्नुहोस्, मान्यज्यूलाई सहजकर्ताको भूमिका निर्वाह गर्न दिनुहोस् भनेर मैले तपाईँको लागि पनि बोलेको छु तपाईँको गाउँमा।
ठिक छ, एकदमै मैले सबै कुरा हेरेको छु। मैले फेरि पनि निवेदन गरेँ तपाईँ हरेक अप्ठ्यारोमा, किन जेएनजे आन्दोलनको बेलामा पनि जो पुग्न सकेको थिएन त्यहाँ दिवाकर पुगेर आफ्नो ज्यानको बाजी लागेर गरेको छ, त्यहाँ पनि तपाईँ पुग्नु भएको छ। म एप्रिसिएट गर्छु यहाँलाई। र किनभने अब हामी सहकारी कतिपय कुरा चाहिँ हामीलाई सूचना नहुने हुँदाखेरि पत्रकारिता मार्फत यहाँलाई किन तल्लो लेभलसम्म यहाँहरूको चाहिँ संरचना भएको कारणले आएका सूचनाहरूलाई यसपालिको यो घटनाबाट चाहिँ अब घटना नघटोस् भन्नका निमित्त चाहिँ हामी सबै पक्ष चाहिँ सचेत हुनुपर्छ। अहिले चाहिँ राजनीतिक जगत सबैले, किनभने अपोजिसन भए पनि सबै राजनीतिक जगतले, धर्मगुरुहरूले, नागरिक समाजले, पत्रकार साथीहरूले खेलेको यो भूमिका अहिले एक ढुङ्गा भएर यो समस्यालाई समाधान गर्नुपर्छ भनेर बलिरहेको आगोमा सबैजना पानी खनाउन जुन ढङ्गबाट सबैजना लागेर आज चाहिँ साम्य भयो। यद्यपि फेरि पनि मैले भने मेरो सुनसरी अहिले स्तब्ध छ होइन, म यति मात्रै भन्न सक्छु होइन। मेरो अब त्यहाँ मेरो काका काकीहरू अहिले पनि स्तब्ध हुनुहुन्छ, मेरो भाइहरू चारैतिर हस्पिटलमा जुन हजुर।
होइन, के देख्यो भने मान्यज्यू, यो सबै कुरा गरिरहँदा अहिले पनि तपाईँको क्षेत्रबाट मेरो नम्बरमा तपाईँसँग यो अन्तर्वार्ता लिनुभन्दा 5 मिनट अगाडिसम्म तपाईँको क्षेत्रका जनताले मलाई फोन गरिरहेका छन्, दिवाकरजी के भइरहेछ, दिवाकरजी के भइरहेको छ। मैले प्रत्येक दिन उहाँहरूसँग कुरा गरिरहेको छु, घन्टौँसम्म कुरा हुन्छ देवानगञ्जका जनतासँग मेरो। उहाँहरूको भनाइ के छ भने दिवाकरजी छानबिन समिति बन्यो त्योमा आपत्ति छैन, तर यो छानबिन समिति बनेर त्यो अरू छानबिन समिति यो देशमा त पटक पटक बनिएको छ, कार्यान्वयन भएन भने हाम्रो बच्चाहरूले त ज्यान गुमायो नि। दोषीलाई त कमसेकम अहिलेको सरकारले तत्कालै एउटा कारबाहीको दायरा त देखाइदिनु पर्यो, देखिने कारबाही हुनु पर्यो नि। अनि अहिलेसम्म सहमति लासमाथि कहिलेसम्म सहमति यो देशमा?
पक्कै पनि यहाँले उठाउनु भएको एकदम मार्मिक कुरा हो, किनभने धेरैचोटि यस्ता घटना भएका छन्, तर यसपालि विश्वास गर्ने भनेको यो चाहिँ विशेष अवस्थामा बनेको सरकार, त्यो पनि गृहमन्त्रीज्यू भनेको विशेष अवस्थाबाट आएको युवाहरूको नेतृत्व, आशा भरोसा सबै चिज भएको कारणले गर्दाखेरि उहाँले चाहिँ जेएनजीको लागि त्यो मोमेन्टको लागि खेलेको भूमिकालाई पनि हामीले निहाल्दाखेरि र उहाँसँग विश्वास गर्ने र यो सरकारसँग विश्वास गर्ने थुप्रै आधार भएको कारणले गर्दा यद्यपि अहिले पछाडि भाइ बहिनीहरूलाई भएको जुन घटनामा उहाँले चाहिँ जुन बोल्ड तरिकाले आवाज उठाउनु भएको छ, त्यस कारण मलाई चाहिँ भन्नुहुन्छ भने मलाई विश्वास छ कि यो सरकारले जुन प्रतिवेदन आउँछ त्यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढ्ने नै छ।
यही विश्वास अहिले नेपाली जनतामा पनि छ। त्यही भएर पनि हामी यही माइक क्यामेरा मार्फत अहिले पनि गृह मन्त्रालय अगाडि छौँ हामी, र यति राति उहाँहरू जाग्नु भएको छ, हामीहरू रिपोर्टिङमा छौँ। म अनुरोध गर्न चाहन्छु सबै पक्ष पुनः संयमित हुनुहोला, यसमा कुनै किसिमको राजनीतिक हुनु भएन, मेरो अनुरोध छ। र म यहाँहरूसँग के अपेक्षा राखेको छु भने मान्यज्यू, जनताले यहाँहरूमाथि एकदमै विश्वास गरेका छन्, जुन कल्पनाभन्दा बाहिर छ है, त्यसको परिणाम हो कि आज तपाईँहरू सदनमा हुनुहुन्छ र त्यो विश्वास कहीँ कतैबाट नडगमगाओस्। सरकारमाथि पनि दुईटा कुरा छ सरकारको अहिले हातमा, एउटा चाहिँ चुनौती, अर्को चाहिँ अवसर। यदि त्यो चुनौतीलाई पार गर्यो भने यो अवसर हुनेछ, होइन भने यही चुनौतीबाट अब जनताले कसलाई विश्वास गर्ने? अन्तिम विकल्पको रूपमा अहिलेको सरकारलाई लिएको छ। अब यो सरकारले पनि गर्न नसक्यो भने यो घटनामा म धेरै कुरा टिका टिप्पणी गर्न चाहदिनँ। यसको जति सक्दो छिटो यसको छानबिन हुनुपर्छ, दोषी कारबाहीको दायरामा देखिने गरी आउनु पर्यो र यहाँबाट पनि मलाई त्यही अपेक्षा छ।
हस्, मैले फेरि पनि निवेदन गरेँ, बोल्न नसक्ने नागरिकको, बोल्न नसक्ने जनताको तपाईँले आवाज बनेर जुन किसिमको भूमिका खेलिराख्नु भएको छ, यो घटनामा पनि म त छँदैछु। मैले सदनदेखि सडकसम्म जहाँ पनि मैले हिजो पनि त्यहाँ गएर पनि मैले चाहिँ मेरो कडा तरिकाले मैले आवाज बोलेको थिएँ, जे बोलेको थिएँ त्यसलाई जस्ताको तस्तै गृहमन्त्रीलाई भनेको थिएँ, यो घटनामा संलग्न कोही पनि छुट्नु हुँदैन, यी मान्छे छुट्नु हुँदैन, अविलम्ब यहाँबाट हटाउनुहोस् भनेर चाहिँ नागरिकको उहाँको चाहिँ जुन उहाँबाट मैले जे पाइरहेको थिएँ त्यो सुझावलाई मैले गृहमन्त्रीलाई भनेर त्यो अगाडि बढेको थिएँ। यो घटनामा हामी सँगै छौँ। तपाईँले खेल्नुभएको भूमिका फेरि पनि म प्रशंसा गर्छु र फेरि पनि किनभने हाम्रो सरकार
यदि सरकारले मलाई दुःख कहाँ लागिरहेको छ भने यहाँले मेरो प्रशंसा गरिरहँदा म आज दुःखी कहाँ छु भने मेरो मोबाइलमा मेसेज छ, मैले सरकारलाई समयमा मेसेज गरेको छु। यदि सरकारले मेरो मेसेजको समयमा यदि रिस्पोन्स गरिदिएको भए नि सम्भवतः यति ठुलो विकराल अवस्था हुने थिएन। म जानकारी गराउन चाहन्छु, एउटा जिम्मेवार पत्रकारको रूपमा मसँग मेसेज छ, मैले सरकारको विङ्सहरूलाई मेसेज गरेको छु सुनसरी घटनालाई लिएर, सिराहाको घटनालाई लिएर, सप्तरी तराईका 8वटा जिल्लाको लागि मैले एउटा मेसेज गरेको थिएँ। जुन मेसेज मैले त्यो समयमा गरेको थिएँ, सरकारले अहिले त्यही काम गरिरहेको छ, तर त्यो समयमा मेरो मेसेजमाथि रिस्पोन्स गरेको भए सरकारले आज यति ठुलो यो विकराल अवस्था हुने थिएन जस्तो मलाई लाग्छ। मान्यज्यू, म अनुरोध गर्न चाहन्छु कुनै पनि फोन मेसेज यदि जनताको आएको छ भने यहाँहरू समयमा रिस्पोन्स गरिदिनु होला।
हस्, यहाँले दिनुभएको सुझाव मैले चाहिँ अक्षरशः फेरि के भन्यो त्यो जतिखेर अप्ठ्यारो पर्यो त्यति बेला, किनभने बत्ती आउने जाने हाम्रो सिस्टम त्यो अप्ठ्यारो, त्यसकारण म हरेक दिन राति 2 बजे 3 बजेसम्म आएको फोनलाई आज पनि रेस्पोन्स गरिरहेको छु म एउटा उसको हिसाबले।
तपाईँ जानुभएको छ, मलाई थाहा छ, तपाईँ घटनास्थलमा मृतक परिवारलाई पनि भेट्नु भएको थियो, उहाँको घरै जानुभएको थियो, सबै।
भेट्न त्यहाँ पुग्दाखेरि किन म जसलाई भेट्न गएको थिएँ तिनी झन् मेरो गाडी तोडफोड पनि भएको छ होइन, तथापि पनि के हुन्छ भने त्यो त आक्रोश नै हो नागरिकको, त्यसलाई मैले सामान्य रूपमा ल्याएको छु।
त्यो तपाईँको गाडी तोडफोड हुँदा त्यो मृतक परिवारै दुखी हुनुभयो त्यो घटनाले।
बिचरा दुखी हुनुभयो, म त्यहाँ पुगेको थिएँ, त्यहाँ त अब विभिन्न कुरा भएको थियो। त्यस कारणले मैले फेरि पनि इमान्दारिताको साथ भन्छु कि अहिले जे सम्झौता भएको छ त्यो सम्झौतामा सरकार अडिग हुनुपर्छ, भएन भने म सडकदेखि सदनसम्म र म यही ठाउँमा आएर गृह मन्त्रालयको यही ठाउँमा आएर म चाहिँ के हुन्छ भने म धरना बस्छु, किनभने यो त यो सामान्य कुरा होइन नि त, असामान्य परिस्थितिमा बनेको सरकारले, किनभने हामीलाई चाहिँ अब यहाँले नै अघि जुन सल्लाह सुझाव दिनुभएको छ तत्कालै त्यो चाहिँ गरेको भए अझ अगाडि प्रभावकारी हुन्थ्यो भन्ने कुरा जुन भन्नुभएको छ त्यो हुन सकेन।
एकदमै
त्यस कारणले गर्दाखेरिमा घटना घट्यो कि भन्ने कुरा कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने अब यहाँको पनि एक्सेस सबैसँग छ, कहिलेकाहीँ चाहिँ म्यासेजबाट भन्दा पनि कहिलेकाहीँ थुप्रो म्यासेजहरू आइरहेको छन् होइन, मलाई पनि किन दिनमा 100वटा म्यासेज कुनलाई हेर्ने, अब फेरि तपाईँको चाहिँ अब त्यो परिस्थिति छ, कहिलेकाहीँ फोनैबाट भए पनि अथवा कुदेर आएर सम्बन्धित मान्छेलाई यो हुँदैछ है भनेर जानकारी गराउनु।
एकदम एकदम
यो सरकार चाहिँ त्यस्तो कान नसुन्ने खालको सरकार छैन, बहिरो सरकार छैन, यो सुन्छ। त्यस कारणले कहिलेकाहीँ चाहिँ हामीले चाहिँ जस्तो यसमा चाहिँ मैले पनि सबै नागरिकलाई पनि निवेदन गरेँ, किन हेलो सरकार छ, कहिलेकाहीँ चाहिँ अब यहाँहरूको त एक्सेस छँदैछ होइन, तल नागरिकले पनि हेलो सरकार मार्फत चाहिँ किनभने त्यहाँ थुप्रो एउटा सिस्टम बनाउने चाहिँ अहिले प्रयास गरेका छौँ।
एकदमै
र अब यो घटनामा पनि
त्यो आक्रोश मैले जुन हेरेँ नि जनतामाथि, त्यो आक्रोश के हो भने अपेक्षा, जसलाई तपाईँ हामी सबैले जनतामा आक्रोश जसलाई भनिरहेछौँ नि, अथवा विपक्षी दलले कसैले भन्ला यो जनताको आक्रोश छ यो सरकारमाथि भनेर, म बुझेको छु त्यो आक्रोश होइन कि त्यो धेरै अपेक्षा हो।
अपेक्षा
त्यो अपेक्षालाई नै अहिलेको भाषामा अहिले आक्रोश भनिरहेको छ, किनभने अहिलेको सरकारबाट अन्य सरकारको तुलनामा अहिलेको सरकारमाथि धेरै अपेक्षा छ जनताको।
पक्कै पनि मैले किनभने यतिखेर किन म सुनसरी मेरो क्षेत्रमा भएको घटनामा किन एकदमै पहल कदमी लिएर हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले सबै पार्टीका दलका नेतालाई राखेर त्यसमा पनि विशेष गरिकन प्रतिपक्षी दलका गगन कुमार थापाज्यूले चाहिँ गर्नुभएको भूमिका होइन, सँगसँगै चाहिँ तपाईँको चाहिँ एप्रिसिएट गर्नुपर्ने चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ एकदम तदरूपता शान्ति बहालीको लागि गृहमन्त्रीले गर्नुभएको ती पुगेर घरैमा के गर्नुपर्छ। मसँग राति जतिखेर 1:30 बजे राति त्यो म त्यहाँ पुगेको थिएँ, मैले तुरुन्तै उहाँलाई चाहिँ गृहमन्त्रीलाई फोन गरेपछि जुन यस्तो यस्तो अवस्था छ भनेर भनिसकेपछि उहाँले हेलिकप्टर चाहिन्छ कि के के चाहिन्छ, त्यो बच्चाहरूलाई कहाँ लगेर उपचार गर्नुपर्छ, तुरुन्त अविलम्ब त्यसमा तपाईँले चाहिँ भूमिका खेल्नु होला भनेर उहाँले मलाई चाहिँ भन्नुभयो। र राति नै किनभने संवाद भएर हामी अगाडि बढेका छौँ र अहिले पनि परिवारसँग छौँ। अब यतिखेर म फेरि पनि म चाहिँ स्तब्ध छु र मेरा भाइहरू जो अहिले घाइते हुनुहुन्छ यहीँ ट्रमामा पनि छ, बिहान हेरेर आएँ होइन, सबैको शीघ्र स्वास्थ्य लाभको चाँडै निको होस् बाबुहरू भनेर म प्रार्थना पनि गर्छु सबै नेपालीको तर्फबाट, सुनसरीवासीको तर्फबाट। र फेरि पनि पत्रकार जगतले खेल्नुभएको यो भूमिकाप्रति म उच्च सम्मान गर्दै ती मेरा मृतक भाइहरू, शहीद भाइहरू होइन, शहीद भाइहरूको चाहिँ जुन सपना थियो त्यो सपनाको चाहिँ पुरा गर्ने दायित्व हाम्रो, उनीहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
धन्यवाद। दर्शकबिन, यति बेला हामी गृह मन्त्रालय अगाडि छौँ र मृतक परिवार र त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी भइरहेको अवस्था छ। यो संवेदनशील विषयमा हामी संवेदनशील पत्रकारिता गरिरहेका छौँ। धेरै टिका टिप्पणी गर्न चाहँदैनौँ। यति राति पनि सहमति भइरहेको छ। गृहमन्त्रीज्यू आफै सहमतिमा जुट्नु भएको छ। दुवै पक्षको कुराकानी हामी जस्ताको त्यस्तै राख्ने प्रयास गरिरहेका छौँ र अनुरोध गर्न चाहन्छु, यस्ता किसिमका घटनामा सबै पक्ष संयमित भइदिनु होला। मेरो अनुरोध छ, एउटा सञ्चारकर्मीको रूपमा यो देशमा कहिले पनि मैले यस्तो किसिमको अनुरोध गरेको थिइनँ, तर यस विषयमा मैले पटक पटक अनुरोध गरिरहेको छु कि सबै पक्ष संयमित भइदिनु होला। हामीसँग हुनुहुन्छ सुनसरी जिल्लाकै मान्यज्यू, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। के कस्तो निर्णयहरू भयो अहिले भित्र?
धन्यवाद दिवाकरजी। अहिले चाहिँ परिवारजन र हाम्रो चाहिँ देवानगञ्ज गाउँपालिकाका अध्यक्षज्यू बेचनजी आउनुभएको थियो। उहाँहरूको कुरोहरू हाम्रो गृहमन्त्रीजीले धैर्यका साथ सुन्नुभएछ र गृहमन्त्रीजीले तपाईँलाई जे कम्फोर्ट छ त्यसमा चाहिँ हामी साथमा हुन्छौँ भनेर गृहमन्त्रीले भन्नुभएछ। र गृहमन्त्रीले चाहिँ जुन अहिले छानबिन समिति छ, छानबिन समितिलाई एकदम स्ट्रङ बनाएर ताकि कतै लुपहोल नहोस् त्यो हिसाबले चाहिँ गृहमन्त्री चिन्तित
अहिलेसम्ममा जुन छानबिन समितिको प्रतिवेदन त समयमा आउँछ, अहिलेसम्म प्रारम्भिक अनुसन्धान केही यहाँहरूले जानकारी पाउनु भएको छ?
छैन,
अहिलेसम्म कुनै जानकारी छैन त्यो घटनाको विषयमा।
छैन।
अहिले चाहिँ के सहमति भयो रविन्द्र मेहताजीको विषयमा?
अहिले परिवारसँग छलफल मात्रै भएको छ, सहमति चाहिँ भएको छैन,
अहिले पनि छलफलै भयो, कुनै टुङ्गो चाहिँ निष्कर्ष निस्केन।
निस्किएको चाहिँ छैन।
अनि के हस्पिटलमा जुन बडी राखिएको छ नि, त्यो के पोस्टमार्टमहरूको लागि कुनै सहमति भयो भन्ने जानकारीहरू आइरहेको थियो, के हो, यथार्थ हो कि यो सबै फेक हो?
होइन, पोस्टमार्टमसम्म चाहिँ गर्ने ताकि जुन छानबिन प्रतिवेदन छ, प्रतिवेदनको एउटा पार्ट चाहिँ पोस्टमार्टम रिपोर्ट पनि हो, त्यो छानबिन प्रतिवेदनलाई सहयोग गर्ने हिसाबले पोस्टमार्टम रिपोर्ट चाहिँ चाहिन्छ नै। त्यसको लागि चाहिँ परिवारजनहरू पनि अब चाहिँ करिब करिब सहमत चाहिँ हुन लागेको चाहिँ हो अवस्था चाहिँ।
यसै क्रममा देवानगञ्ज गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ, स्वागत छ यहाँलाई। अहिले के निर्णयहरू भयो? अस्ति त हामीले तपाईँको भिडियो हेरिरहेको थियौँ, गृहमन्त्रीज्यू आउँदाखेरि तपाईँले छिर्नै दिएको थिएन, अहिले छिर्न पाउनुभयो है।
हजुर, त्यो त
के छ, के अहिले छलफल भयो?
अहिले खासै केही छलफल भएको छैन। हाम्रो सम्पूर्ण देवानगञ्जवासीको र यहाँ हाम्रो उपस्थित हुनुभएका सम्पूर्ण युवाहरू, जुन हाम्रो म त आज आएको छु, अब उहाँहरूले बोलाउनु भयो, त्यसकारण मलाई अब बोलाएपछि जानै पर्छ, त्यसकारण म आएको छु। र उहाँलाई हाम्रो रोशन भाइलाई जुन आजसम्म साथ दिनुभएको छ भाइहरूले, उहाँहरू पनि सबैजना यहाँ उपस्थित हुनुभएको थियो यहाँ गृहमन्त्रीको अगाडि। अनि खास कुरो के छ भनेदेखि हाम्रो जुन 7 बुँदे जुन मागलाई स्वीकार गर्दै हाम्रो गृहमन्त्रीज्यूले सहमति गर्नुभयो।
सहमति जुन गर्नुभयो,
दुवै पीडितहरूको घरमा गएर सबैसँग कुरो गरेर रातभरि जुन छ खटेर म पनि सँगै थिएँ, हाम्रो धेरैजना थियौँ हामी। रातभरि जुन छ त्यसलाई छानबिन गर्दै अगाडि बढ्दै जुन निर्णय भएको थियो, 7 बुँदेमा सहमति भयो र दुवै जुन छ पक्षमा जुन छ सहमति भयो।
पक्षको
त हाम्रो सम्पूर्ण देवानगञ्जवासी र यहाँको हाम्रो युवा साथीहरूको सम्पूर्णको यही माग छ कि 7 बुँदे जुन सहमति भएको छ त्यो अविलम्ब जुन छ लागू हुनु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो, अनि मात्रै जुन छ यहाँबाट जुन छ सब यहाँबाट हामी निकाल्छौँ लान्छौँ भनेर।
कार्यान्वयन हुनु पर्यो, अहिलेसम्म त्यही अडानमा हुनुहुन्छ।
अब त्यही उडानमा छ सबैजना।
जसरी यो सहमतिहरूको कुरामा विभिन्न सामाजिक सञ्जालहरूमा आउँछ नि, त्यहाँ सहमति भयो, कसैले भन्छ यो सहमति ठग्नलाई भयो, कसैले भन्छ होइन सहमति भयो, अब यसलाई समयमा कार्यान्वयन हुन्छ। यसमा यहाँहरूलाई के लागिरहेको छ? जनतामा एक प्रकारको अन्यलता छ, सहमति त भयो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने किसिमको अन्यलता, यसलाई कसरी लिनुभएको छ यहाँहरूले?
अब यस्तो छ कि अब जबसम्म सहमति भएको छ तर जबसम्म कार्यान्वयन हुँदैन तबसम्म अब कसरी चित बुझ्छ कि हो वास्तवमा भएको छ समाधान।
यहाँ देवानगञ्ज गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। प्रारम्भिक बुझाइमा यहाँहरूलाई के लाग्यो? सुरुवाती प्रारम्भिक अनुसन्धानमा के लाग्यो? यहाँहरूको दोष चाहिँ कसको देखियो?
अब दोषको कुरो जहाँसम्म हजुरले गर्नुहुन्छ भने सुरुवात अवस्थामा जब यो घटना सुरु भएको छ त्यति बेलाको कुरो हो हजुरको। त्यहाँ हाम्रो भाइहरू त्यो बोलबम जाने क्रममा त्यो त्यहाँ जुन छ हाम्रो शिवजीको मन्दिर छ, त्यो शिवजी मन्दिरमा डिजे लिएर बाजा बजाउँदै त्यहाँ पूजा गर्न गयो।
जल
पूजा गरेर अब सबै जुन छ सबैजना त्यो बोलबम जाने केटाहरू सबै जुन छ बोलबमको लुगा पनि लगाएको थियो। उहाँहरू जुन छ त्यो पूजा आजा गरेर निस्किने क्रममा त्यो बाहिर जाने क्रममा त्यो गेटबाट निस्केपछि अनि त्यहाँबाट जुन छ 7-8 जना त्यो के मुस्लिम केटाहरू र अरू महिलाहरू पनि जम्मा जम्मी त्यो अब सानातिना मिलाएर 50-60 जना त्यो हजुर पनि जानुभएको थियो ग्राउन्डमा, हजुरलाई पनि थाहा भएको होला। त्यो सबैजना आएर त्यो डिजेलाई पहिला डिजेलाई तोडफोड गरो अनि बाँकी जतिजना थियो त्यहाँ सबैलाई जुन छ कुटपिट गर्दै जुन छ त्यो अरू अरू केटाहरूको हातमा लाठी समेत जुन छ तपाईँको सिसी क्यामेरामा कैद छ र त्यो कैद गरिएको सिसी क्यामेरा हामी जुन छ गृह मन्त्रालय, सिडिओ कार्यालय सबैलाई हामीले दिइसकेका छौँ।
सबैलाई दिइसक्नु भएको छ। अनि त्यो भिडियो दिइहाल्दा पनि अहिलेसम्म खासै निर्णय चाहिँ किन आउन सकेन?
अब त्यो त उहाँहरूको कुरो हो, उहाँहरूले भन्नुहुन्छ इन्भेस्टिगेसन गरिराखेको छौँ हामी। हाम्रो जुन छ अहिलेसम्म पूर्ण रूपेण जुन छ यो जुन हामीले छानबिन गरिराखेका छौँ त्यो पूर्ण रूप पुरा भएको छैन, त्यसकारण हामी छानबिन गर्दैछौँ। अब कहाँसम्म कहिलेसम्म हुन त सुरुवाती अवस्थामा जुन हाम्रो यहाँबाट छानबिन समिति गठन भएको थियो।
यहाँलाई के लाग्छ, सरकार कहाँ चुक्यो यो घटनामा, सुनसरी घटनामा?
अब खास गरी हजुरको जब यो छानबिन समिति गठन भयो होइन, छानबिन समिति गठन भयो, हामी 7 दिनभित्र छानबिन समितिको प्रतिवेदन पेश गर्छौँ र यसलाई जुन छ प्रकाशित गरेर त्यहाँ छानबिनको हिसाबले कारबाही अगाडि बढाउँछौँ। तर छानबिन समितिको रिपोर्टै अहिलेसम्म क्लियर भयो। अहिले गृहमन्त्रीज्यूसँग कुरो गर्दा उहाँले सिधै भन्नुभयो छानबिन समितिको रिपोर्ट क्लियर आएको छैन, सही आएको छैन, त्यसमा धेरै कुरो त्रुटिहरू छ, त्यो कुरो पनि उहाँले कुरो राख्नुभयो। त अब के छ कसो छ त्यो त उहाँहरूको कुरो
गृहमन्त्रीज्यूले के भन्नुभयो, छानबिन समितिमा को रिपोर्टमा चाहिँ धेरै कमी कमजोरी त्रुटिहरू छ।
हो। त्यसलाई सच्याउनको लागि जुन छ हामी फेरि जुन छ त्यहाँ ग्राउन्डमा पठाएका छौँ, त्यो के के कमी छ त्यो पुरा गरेर ल्याउँछ अनि मात्रै त्यसमा हामी छलफल गर्छौँ, त्यसको छलफल गरेर त्यसलाई अगाडि बढाउँछौँ।
यहाँको परिचय पाउन।
म मेरो भाइ बितेको,
मृतक तपाईँको भाइ हुनुहुन्छ, यहाँको के नाम हो, शुभ नाम?
मेरो नाम रोशन मेहता हो।
के भयो अलिकति बताउनुहोस् न अहिले।
अब के भनौँ, त्यहाँ घटेको घटनाबाट हाम्रो भाइले गोली खाएर त्यहाँ झरेपछि साथीहरूले उसलाई त्यहीँको ठ्याक्कै मेडिकलमा लगेपछि त्यसको फर्स्ट एड गरौँ, तर ब्लिडिङ नरोकेको कारणले त्यो यति ब्लिडिङ भयो भने मलाई थाहा नभए पनि उसलाई लगेर त्यहाँ लगेपछि त्यहाँ पहिला इमर्जेन्सी मैले भर्ना गरेँ। मसँग 4वटा बिरामी थिए, म एक्लै।
एउटा उसको साथीले अरू मैले सँगमा लिएर म त्यहाँ पुगेँ। अनि म विराटनगरमै साथीहरूलाई सबैलाई फोन गरेँ, सबैलाई त्यहाँ बोलाएँ सहयोगको लागि, किनकि मेरो साथीहरू लगभग मेरो सहयोगमा हुन्छ जहिले पनि, किन म पनि हुन्छु। त्यो साथीहरू आएपछि म त्यहाँ चारटै बिरामीलाई इमर्जेन्सीमा दिएर त्यसपछि मैले त्यसको सबैको एडमिट गरेँ। अनि बिरामीको पहिलो के भयो भने फर्स्ट एड त्यहाँ पनि गर्न खोज्यो, अब के कसो भयो त्यो एकछिनभित्रै त्यहाँबाट इमर्जेन्सीमा निकालेर आइसियुमा राख्यो। आइसियुमा राखेपछि म पटक्क पटक त्यहाँ सोधिरहेको छु, बुलेट निकाल्नु, त्यो बुलेट निकाल्नु भनिरहेको छ, होइन एकछिनमा भाइ खुट्टामा राखेको, तिघ्रामा लागेको थियो,
तपाईँको दाइलाई कहाँ लागेको थियो बुलेट? खुट्टामा? भाइ तिग्रामा ब्लिडिङ भइरहेको थियो।
तिग्रामा
ब्लिडिङ भइरहेको थियो। कमसेकम
रातभर ब्लिडिङ गएछ।
8 बजीसम्म, बिहान 8 बजीसम्म मेरो भाइ मसँग कुरा गरेको हो। म उसँग भेटेपछि कुरा गरेको, आमासँग पनि कुरा गऱ्यो, त्यति बेलासम्म त्यो ठिक नै थियो। तर त्यो बुलेट कुरा भइरहेको थियो,
भाइसँग कुरा बुलेट लाग्दा पनि कुरा भइरहेको थियो? के भन्नु, के कुरा भएको थियो उहाँसँग?
मैले उसले भनिरहेको छु धेरै पेन गरिरहेको छ, मैले भने तिमी टेन्सन नलिऊ, तिम्रो दाइ यहाँ छ उभिएको अहिले, मैले त्यति भनिरहेको छु, आराम टेन्सन नल्याऊ, तिम्रो बिराम तिमी ठिक हुन्छौ, मसँगै हिँड्छौ भनेर मैले भनेको उसलाई। तर अहिले मसँग छैन त्यो। यस्तो बिचोर भयो। आमाले उसको मैले भनेर आएको थियो कि मसँगै लिएर आउँछु भनेर, तर अहिले मलाई त्यसको सब बाहेक केही भेटाएको छैन अहिलेसम्म।
सरकारले के भनिरहेको छ? सरकारसँग के कुरा भएको छ अहिलेसम्म?
अब के भएको छ भने मैले त्यहाँ दुईवटा जुन सबहरू बुझेँ, उनीहरूले अहिलेसम्मको त्यो 7 बुँदे सहमतिको अहिलेसम्म जारी भएको छैन। दुईवटा मैले त्यसमा के भनेको छ, सब जुन पीडित छ त्यो मृत्यु भएको मान्छेलाई त्यो क्षतिपूर्ति मात्रै मिल्छ र अर्को जुन घाइते छ त्यसको लागि उपचार दिने हो। अनि हाम्रो भाइ जुन एउटा मृत्यु भएको छ त्यसलाई शहीद घोषणा गर्नको लागि त्यो बुँदामा लेखेको छ, तर अहिलेसम्म गरेको छैन। किनकि मलाई आश थियो कि कमसेकम त्यसको फाइल त हिजो जुन भएको थियो एउटा प्रेस विज्ञप्ति सहमति र मन्त्री परिषदको बैठकमा त्यसमा बढाउँछ, तर त्यो पनि एउटा भएको न।
सहमति।
त्यस कारण मैले आश पनि छोडेँ। अस्ति मैले मिडियाहरूसँग
गृहमन्त्रीज्यूसँग तपाईँको कुराकानी भयो?
भयो,
के भन्नुभयो गृहमन्त्रीज्यूले?
फेरि आश्वासन दिनुभयो, तर मैले भने जबसम्म मेरो भाइको घोषणा हुँदैन, मतलब यो मागहरू पुरा हुन्छ भनेर दोषीलाई कारवाही हुन्छ अनि शहीद पनि घोषणा हुन्छ भने क्षतिपूर्ति सबै मिल्छ।
के आश्वासन दिनुभयो? दोषीलाई कारवाही हुन्छ?
हामीले क्षतिपूर्ति के गर्नु, मेन कुरा त यो हो भने हाम्रो भाइ आफै करोडको मालिक हुनुहुन्थ्यो, तर त्यो अहिले भोग्नै छैन कोही।
एक्लै भाइ।
एक्लै भाइ थियो। म ऊ र मभन्दा सानो 2 वर्ष थियो, तर हामी सँगै रमाएको। बाहिर निस्किँदाखेरि कोही भन्न सक्दैन यो भाइ हो कि ऊ दाइ हो कि साथी हो भनेर, त्यस्तो हामी रमाइरहेको हुन्थ्यो। तर अहिले हामीले एक्लै अब के भन्नु, आँसु पनि सुकिसकेको छ आफूले।
होइन। आमा बुवा कहाँ हुनुहुन्छ अहिले? काठमाडौँमा कि बाहिर?
होइन, घरमै छ, घरमै छ।
घरमै हुनुहुन्छ।
उसले मैले कल गरेको थियो, अनि मेरो आमाले ऊ त कुरा गर्ने अवस्थामा छैन, किनकि मलाई हेर्ने बित्तिकै ऊ रुन थाल्छ। अनि उसको बाबासँग कुरा।
धैर्य धारण गर्नुहोस् बाबु, हामी छौँ र मलाई विश्वास छ अहिलेको सरकारले केही न केही निर्णायक न्याय दिनेछ भन्ने विश्वास गरेको छु। र यसै क्रममा एकजना स्थानीय सञ्चारकर्मी, अहिले राजनीतिकर्मी हुनुभएको छ, वीरेन्द्र केएम, उहाँसँग पनि म छोटो प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहाँको फेसबुक स्ट्याटसहरू देखिरहँदा अब एक प्रकारको सरकारको कामप्रति असन्तुष्टि होइन, सरकारले जुन प्रकारको काम गरिरहेको छ त्योमा चाहिँ व्यापक असन्तुष्टि तपाईँबाटै देखिरहेको छु। तपाईँकै सरकार छ, तपाईँ नै चुनावहरूमा उहाँहरूको बिचमा खट्नु भएको थियो। आज आफ्नै सरकारले, तपाईँकै सरकारले तपाईँलाई नै, तपाईँका गाउँकै बच्चाहरूलाई न्याय दिन सकेको छैन। यसलाई यहाँले कसरी लिनुभएको छ? फेसबुकमा मात्रै लेख्नुहुन्छ कि यसका लागि ठाउँसम्म आवाज पनि उठाउनुहुन्छ?
होइन, ठाउँसम्म आवाज पुर्याउनेमा त म हेर्नुहोस् 2 दिनदेखि लागिरहेको छु, त्यसमा त कुनै आपत्ति छैन। कहिलेकाहीँ के भइदिन्छ भने आफूले गर्न नसकिने कुराहरू अरूको आशमा राख्नुपर्ने हुन्छ। म आफै न जनप्रतिनिधि हुँ, न त्यहाँ कुनै पदीय दायित्वको व्यक्ति हुँ, म मात्र त्यहाँको एउटा स्थानीय बासिन्दा हुँ र त्यो पार्टीमा आबद्ध छु। विगतमा पत्रकारिता गर्थेँ र
अरूले नचिने पनि मलाई थाहा छ नि त, अहिलेको सरकारमा तपाईँको बोली भनेको निर्णय हुनसक्छ।
कहाँ चुकिरहेको छ सरकार?
होइन, मेरो बोली म जहाँ जहाँ बोल्नुपर्ने हो त्यहाँ म मजाले बोलेको छु। मैले प्रधानमन्त्री समक्ष आफ्ना कुरा राखेको छु, मैले सभापतिज्यू समक्ष आफ्ना कुरा राखेको छु, मैले गृहमन्त्रीज्यू समक्ष आफ्ना कुरा राखेको छु। तर मैले के देखिरहेको छु भने ती व्यक्तिहरूको चाहिँ काम गर्ने एउटा भनौँ न इच्छा, महत्त्वाकांक्षा र एउटा चाहना मजाको छ, तर भित्र चाहिँ जुन प्रभुसत्ता भनिन्छ नि, खास गरी भित्रको कर्मचारी तन्त्र, त्यो कर्मचारी तन्त्रले चाहिँ कता कता यो सरकारलाई चाहिँ साथ दिइरहेको देखिँदैन। आजैको वार्तामा म दिनभरि बसिरहेको थिएँ। त्यो वार्तामा चाहिँ गृहमन्त्रीजीको तदरूपता चाहिँ एउटा आफ्नै कालको थियो, एउटा भावनात्मक थियो, उहाँ चाहिँ म गरौँ गरौँ जस्तो टाइपको थियो। तर त्यही बस्नुभएका कर्मचारीहरूको भावना चाहिँ अर्कै खालको थियो। उहाँहरूको चाहिँ गृहमन्त्रीजीले बेकारै गर्दै हुनुहुन्छ कि भन्ने खालको भावना थियो। त्यो भएकोले गर्दा चाहिँ मलाई के लागिरहेको छ भने मात्र राजनीतिक तहमा नेतृत्व मात्रै हुँदैन।
यति धेरै यहाँले मलाई यति धेरै डिप्लोमेटिक एन्सर दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको थिइनँ। मलाई के विश्वास थियो भने कमसेकम तपाईँ आफ्नो घरको विषयमा स्ट्रेट लाइनमा जुन जहाँसम्म मैले तपाईँलाई चिनेको छु तपाईँ बडो खडो र स्ट्रेट लाइनमा जवाफ दिनुहुन्छ। तर अहिलेको बोलीमा मैले के देखेँ भने डिप्लोमेटिक एन्सर, आफ्नो सरकारले पनि जोगाउने भन्छ नि, सर्प पनि मरोस् लट्ठी पनि नटुटोस्, त्यस्तो टाइपको नभन्नुहोस् न, सिधै भन्नुहोस् न। सर, यदि कुनै कर्मचारीले गर्न मानेनन् भने सरकार त छ नि, तपाईँहरू त हुनुहुन्छ नि।
होइन, सही रूपमा तपाईँले भन्न खोजेको र तपाईँको ठाउँमा म प्रश्न गर्दाखेरि मैले पनि प्रश्न गर्नुपर्ने यही हो, तर तपाईँको पनि जवाब दिने ठाउँमा हुनुभयो भने तपाईँले पनि यही जवाब दिनुहुन्छ। त्यहाँ जे म देखेको छु, त्यहाँ म जे भोगेको छु, त्यही कुरा भन्नु पर्दाखेरि चाहिँ
म जुन सञ्चारकर्मी वीरेन्द्र केएमलाई चिनिरहेको थिएँ, उहाँसँग मेरो अपेक्षा यो थिएन।
होइन, तपाईँ अपेक्षा नराख्नु स्वाभाविक हो। म तपाईँको कुरालाई आदर गर्छु, सम्मान गर्छु, तर मैले जे कुरा भोगेको छु, जे कुरा देखेको छु, म त्यो कुरा भनिरहेको छु। किनकि म कुनै भावनात्मक रूपमा प्रधानमन्त्रीजीको, गृहमन्त्रीजीको वा सभापतिजीको यसमा चाहिँ कुनै औचित्य देखेको छैन, अर्थात् त्यो काम उदासीनता देखेको छुइनँ। तर उहाँहरूले गर्न चाहिँ खोज्नु भएको छ, तरिका मिलेन होला, प्रोसेस मिलेन होला, त्यो प्रोसेस गर्दाखेरि हतार भयो होला, त्यो चाहिँ कमजोरीहरू भएको छ। जस्तो कि मैले भन्नुपर्दा म यदि गृहमन्त्री भएको भए म हिजोको मन्त्री परिषदको बैठकमा के निर्णय गराउँथेँ भने गृहमन्त्रीले देवानगञ्जमा सम्झौता गरेर आएको कुरालाई सरकारले लागू गर्ने यति मात्रै लेखिदिएको भए हुन्थ्यो। तर त्यहाँ कर्मचारीहरूले घुमाइदियो, उहाँहरूले खालि खर्चको कुरा, राहतको कुरा मात्रै लेखिदिनु भयो, अन्य कुराहरू लेखिदिनु भएन। त्यो कमजोरी उहाँको पनि होला, त्यो नेतृत्ववर्गको पनि होला र कर्मचारी तन्त्रको पनि होला।
कुन कुन कर्मचारीले त्यस्तो गर्यो त्यो कर्मचारीलाई त फ्याट्टै तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ नि, जसले गलत गर्यो।
गर्न सकिन्छ, राज्यले चाह्यो, खास गरी पार्टीले चाह्यो वा सरकारले चाह्यो भने गर्न सक्ने हो। तर नेतृत्वमा त
अनि सरकारले नचाहेको हो, सरकारले नचाहेको हो, सरकारले जोगाउनै खोज्या हो।
मलाई के लागिरहेछ भने, सरकारलाई के लागिरहेको छ भने म दुवै पक्षको सरकार हुँ। म हिन्दू पक्षको पनि सरकार हुँ, म मुसलमान पक्षको पनि सरकार हुँ। त्यो सरकारलाई लागिरहेछ, मलाई लागेको होइन। सरकार त्यो कारणले गर्दा चाहिँ मलाई लागिरहेछ बिचबाट कुनै मौका, बिचबाट कुनै के अरे प्रोसेस निकाल्ने प्रोसेसमा लाग्नु भएको छ जस्तो लाग्छ।
त्यो त सरकारको बुझाइ यदि यो हो भने त ठिकै हो नि, सरकार त सबैको होइन र।
हो, सही हो। त्यसैले यतापट्टिबाट
तर दोषी र निर्दोषको कुरा सवाल छ नि त। यहाँ कुनै जात धर्म सम्प्रदायको कुरा छँदै छैन। यहाँ त दोषीको हो, दोषी जुनसुकै धर्मको भए पनि कारवाहीको दायरामा ल्याउनु पर्छ होइन र?
एकदम एकदम अपराधीको कहिले पनि कुनै धर्म, कुनै समुदाय हुँदैन। अपराधी भनेको अपराधी हो। त्यो कुरा हामीले किताबमा पनि पढेका छौँ र भन्दै गरेको।
प्रधानमन्त्रीज्यूसँग के कुरा भयो, के कुरा भन्नुभयो तपाईँले?
प्रधानमन्त्रीज्यूलाई मैले आफ्नो त्यहाँको बासिन्दाको नाताले मैले कुरा गरेँ। म पार्टीभन्दा पनि म बासिन्दाको नाताले, म देवानगञ्ज गाउँपालिकाको बासिन्दा हुँ र त्यहाँको म कुरालाई बुझेको छु। त्यहाँको वास्तविकता कतिपय संवेदनशील पनि कुराहरू छन् जुन मिडियामा बोल्न नसकिने खालको कुराहरू छ, त्यो कुराहरू पनि मैले बोलेँ, सबै कुराहरू भने।
एक्ज्याक्टली, त्यो मलाई थाहा छ।
उहाँ सिरियस पनि हुनुभयो र म यो गर्वका साथ भन्छु कि मैले नै दिएको सुझाव र मैले नै बोलेको आधारमा उहाँ राष्ट्रका नाममा सम्बोधन पनि गर्नुभयो र सम्बोधन गरिसकेपछि आफ्ना कुराहरू पनि राख्नुभयो त्यहाँ।
तपाईँले भन्नुभयो प्रधानमन्त्रीज्यूलाई राष्ट्रको नाममा सम्बोधन गर्न।
होइन, मैले धेरै खालको सुझावहरू दिएँ। त्यहाँ मैले सुझाव दिँदाखेरि सम्पूर्ण व्यक्तिहरू पनि हुनुहुन्थ्यो, त्यहाँ उहाँका सल्लाहकारहरू पनि हुनुहुन्थ्यो, उहाँका सम्पूर्ण कुराहरू हुनुहुन्थ्यो।
प्रधानमन्त्रीजी यस विषयमा यति पनि संवेदनशील हुनुहुन्थेन कि राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ।
मैले उहाँलाई होइन, मैले त्यो भन्न खोजेको होइन, त्यो मेरो भनाइको अर्थ होइन। तर मैले भन्न खोजेको के हो भने त्यहाँ मैले त्यो सुझाव चाहिँ अवश्य दिएको हुँ कि होइन, त्यसरी पनि होइन।
उहाँ बोल्दाखेरिको शब्दहरू तपाईँले दिन सक्नुहुन्छ।
उहाँ आफै विद्वान हुनुहुन्छ, म त्यसरी बोल्नुपर्ने पनि दायित्व होइन। तर मैले यो सुझाव चाहिँ दिएँ कि यो मात्र देवानगञ्जको घटना होइन, देवानगञ्जको घटनालाई लिएर देशभरि नै यो यसको चाहिँ आगो फैलिएको छ, यसको भावनात्मक असर देशभरि नै परेको छ। तसर्थ र तपाईँमाथि आश छ, किनकि तराई मधेसको जनताले चाहिँ तपाईँको अनुहार देखेर चाहिँ मत हालेका थिए, अरूको अनुहार देखेर होइन। त्यो भएकोले गर्दा तपाईँले चाहिँ आफ्नो अभिभावकत्व गुमाउनु पर्ने हुन्छ।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो? तपाईँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले के जवाफ दिनुभयो?
प्रधानमन्त्रीले दिएको जवाब त कतिपय कुराहरू होला, त्यहाँ त बोल्नुपर्ने संवेदनशील कुराहरू होला, त्यो त्यहाँको महत्त्वपूर्ण कुराहरू होला, होइन।
होइन, जस्तै जनतामा तपाईँकै देवानगञ्जका जनताले मलाई व्यापक फोन गर्छन्, अहिले एकछिन अगाडि पनि मेरो कुरा भइरहेको थियो त्यहाँका स्थानीयहरूसँग, म नाम नलिउँ तर एकदमै टचमा छु म। उहाँहरूले भनिरहेका छन् दिवाकरजी मलाई खै किन किन अलिकति शङ्का उपशङ्का भइरहेको छ, झन् तपाईँकै स्ट्याटस मैले राखेको छु, पढिदिउँ स्ट्याटस तपाईँको?
होइन, पढिरहेको छु, म लेखिरहेको छु, म त भन्दैछु त नि।
होइन होइन, तपाईँको स्ट्याटसले तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूसँग गृहमन्त्रीज्यूसँग अहिले भर्खरै म बोलिरहँदा दर्शक पनि यो अन्तर्वार्ता लिइरहँदा उहाँ गृह मन्त्रालयबाटै निस्किनु भएको छ यति राति। अनि जो मान्छे प्रधानमन्त्री गृहमन्त्रीज्यूको यति टचमा हुनुहुन्छ, एउटा निर्णायक निर्णय दिने कि फेसबुकमा स्ट्याटस लेख्ने? मेरो प्रश्न त्यहाँ हो।
होइन, म निर्णय गर्ने क्षमताको मान्छे होइन। हेर्नुहोस्, म सिधा भन्छु, न म सांसद हुँ न म मन्त्री हुँ, म मात्र एकजना जनता हुँ, मात्र म त्यो पार्टीको एउटा सदस्य हुँ, मात्र म आफ्नो पेसाकर्मी हुँ।
मात्रै होइन, मात्रै त होइन, मात्रै त होइन, अरूले नचिने पनि म त चिन्छु नि तपाईँले, तपाईँ मात्रै होइन नि।
म त अरू कुरा त होइन नि, म त सांसद मन्त्री त होइन नि। तपाईँ चिन्नुहुन्छ, तपाईँ
यो पार्टीमा रासोपामा तपाईँ मात्रै होइन नि, तपाईँको निर्देशन त ब्याच लगाएका मान्यज्यूहरूले पनि मान्नुहुन्छ नि।
होइन त, होइन त्यो अब त्यो तपाईँले लिनुभएको कुरामा त्यो होला, होइन ठिक छ, त्यो तपाईँको कुराहरू होला, त्यो त तपाईँलाई लाग्या होला, तर कतिपय ठाउँमा के हुन्छ भने
होइन, मैले ग्रुपकै मेसेजको कुराहरू गर्छु। होइन, मेरो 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 के छ भने पत्रकारितामा पनि तपाईँ मभन्दा अग्रज हुनुहुन्छ। मैले तपाईँको पत्रकारितादेखि लिएर अब कतिपय मान्छेले तपाईँले चिन्छ चिन्दैन, मैले चिनेको वीरेन्द्र केएम दाई यति डिप्लोमेटिक एन्सर दिनुहुन्छ भने मेरो अपेक्षा थिएन कि अझै पनि म तपाईँलाई स्ट्रेट लाइनमा ल्याउन खोजिरहेको छु, तर तपाईँ मलाई पुरै घुमाउँदै हुनुहुन्छ।
होइन होइन, त्यो त्यस्तो होइन। मैले तपाईँलाई अघिदेखि भनिरहेको छु कि कतिपय कुराहरू के हुन्छ भने दायित्वसँग गएर जोडिन्छ, होइन?
यहाँ
त्यो भएकोले गर्दा चाहिँ संवेदनशील कुराहरू यसरी बोल्नु पनि हुँदैन।
तपाईँले ल तपाईँ भन्नुहुन्छ म मात्रै कार्यकर्ता, मात्रै एउटा पार्टीको सदस्य, अनि मात्रै कार्यकर्ताले कहिले पनि आफ्नो पार्टीको कार्यकर्ताले निर्देशन दिन्छ ल देवानगञ्ज घटनामा सबैजना संयमित हुनुहोला, कोही बाहिर त्योमा सहभागी नहुनुहोला, निर्देशन दिँदैन नि।
निर्देशन दिएको होइन,
अनि फेसबुकबाट निर्देशनै आएको छ त तपाईँको, अनि के थियो, आग्रह थियो?
निर्देशन दिएको होइन मैले, होइन आग्रह हो। स्वाभाविक रूपमा एउटा राजनीतिक पार्टीको कार्यकर्ता भइसकेपछि हिन्दूको पक्षमा वा मुसलमानको पक्षमा कुनै साम्प्रदायिक धर्मको पक्षमा जानु हुँदैन। राजनीतिक पार्टी सबैको लागि हो।
मैले त्यो स्ट्याटसको त्यो आग्रह थियो कि निर्देशन थियो?
राजनीतिक पार्टी आग्रह थियो, निर्देशन कसरी हुन सक्छ?
तर आग्रह भन्दा पनि निर्देशन नै
निर्देशन दिने हैसियतकै मान्छे म होइन, कसरी म निर्देशन दिन सक्छु र?
त्यो त त्यो हामीलाई थाहा छ।
निर्देशन दिने हैसियतको मान्छे म होइन नि त।
यद्यपि यहाँबाट अपेक्षा के छ भने मान्छे बितेको छ, मान्छे मरेको छ, जुन हामी फर्काउन सक्दैनौँ।
हो,
मेरो अनुरोध यहाँसँग यति मात्रै हो कि तपाईँ ठाउँमा हुनुहुन्छ, कमसेकम आफ्नो गाउँठाउँको लागि एकदम निर्धक्क भएर औँला देखाएर यसरी तपाईँ प्रश्न राखिदिनुहोस् र जनताको अगाडिमा सर्लङ्ग गरिदिनुहोस्, ताकि कमसेकम यहाँसँग मेरो अपेक्षा के हुन्छ भने तपाईँले आफ्नै गाउँठाउँको जनतालाई न्याय दिलाउन सक्नुभयो भने
तपाईँले सुन्दै गरेको वा तपाईँले सोध्दै गरेको प्रश्नको मैले डाइरेक्ट उत्तर दिँदाखेरि चाहिँ यदि त्यो मृत्यु भएको व्यक्ति कुनै पहाडी मूलको व्यक्ति भएको भए अहिलेसम्ममा सम्पूर्ण कुरा समस्या समाधान भइसकेका हुन्थ्यो।
एकदम
किनकि उनी तराई मूलका मान्छे हुन्, त्यसैले देशलाई त्यति संवेदनशीलता छैन, त्यसैले देशले कुनै त्यति चिन्ता गरेको छैन। वास्तविकता कुरो त्यो हो। एउटा एज नेपाली नागरिक, एज त्यहाँको बासिन्दाको रूपमा भन्नुपर्दाखेरि, तर हाम्रो मजबुरी हो कि हामी पनि त्यही पार्टीमा बस्नु परेको छ, त्यही समाजमा बस्नु परेको छ, त्यही समाज त्यही सरकारसँग नजिक भएर बस्नु परेको त मजबुरी हो। किनकि त्यही हामी देख्यौँ नि त हिजोसम्म गणेश नेपालीको मृत्यु हुँदाखेरि, किनकि ऊ पहाडी मूलको व्यक्ति थियो, गणेश नेपालीको मृत्यु हुँदाखेरि कति तामझाम भयो, के के भयो, र 3 जना मेहता मर्दाखेरि, 1जना यादव मर्दाखेरि राज्य कहाँ छ? मात्र हामी प्रधानमन्त्री मधेसी भएर हुँदैन नि त, त्यो तलको पनि सबै मधेसी हुनु पर्यो नि त। एउटा सत्य कुरा भन्दैछु, प्रधानमन्त्रीको सचिवालयमा गएर हामी चेक गरौँ, एउटा पनि मधेसी छैन। तर भोट के को नाममा दियौँ हामीले? मधेसीको नाममा दियौँ। प्रत्येक मन्त्रालयमा गएर चेक गरौँ, एउटा पनि मधेसी छैन। भोट के का नाममा दियौँ कि मधेसी प्रधानमन्त्री आउँदैछ, तराई मूलका सरकार आउँदैछ भनेर हामीले भोट दिएका थियौँ। वास्तविकता यो हो। त्यो भएकोले गर्दा चाहिँ मूल कारण त्यहाँ छ। सिडिओ को हुन्छ? पहाडी मूलको व्यक्ति हुन्छ। एसपी को हुन्छ? पहाडी मूलको व्यक्ति हुन्छ। पहाडीलाई के थाहा तराईमा के हुन्छ? थाहै हुँदैन। पहाडमा जन्मे हुर्केको के थाहा उसलाई? देवानगञ्ज र इटहरी फरक फरक कुरा हो। इटहरी सुनसरी होला, तर देवानगञ्ज सुनसरी होइन। सुनसरीको पार्ट चाहिँ हो, तर देवानगञ्जको संस्कृति, देवानगञ्जको समाज छुट्टै हो, त्यहाँको प्रक्रिया छुट्टै हो, त्यहाँको कुरा बुझ्या हुँदैन। इटहरीबाट मान्छे आएर देवानगञ्जलाई रुल गर्छ, इन्दरवाबाट आएको मान्छेले देवानगञ्जलाई रुल गर्छ, किनकि देवानगञ्ज अर्कै खालको छ। र मूल कारण घुमाएर अघिदेखि अब तपाईँले मलाई घुमाइ फिराई सोधिरहनु भएको थियो, मैले पनि खोलेर भनिदिइहालेँ होइन।
तपाईँको आँखामा सबै जवाफ पाइसकेँ।
वास्तविकता यही हो कि मूल हाम्रो हामी जुन यो अनुहार छ नि, जतिसुकै जे भए पनि यो मधेसी अनुहार, यो हाम्रो त कमजोरी हो। मेरो त भन्दैछु म के पाप गरेको थिएँ थाहा छैन, म सुनसरीमा गएर जन्मेँ वा भनौँ न कोशी प्रदेशमा गएर जन्मेँ, कमसेकम मधेस प्रदेश जन्मेको भए त हाम्रो एउटा आश पनि हुन्थ्यो। मधेसीको नाममा मधेस प्रदेश सबै कुरा लिन्छ, कोशी प्रदेशको कुनै भ्यालु नै छैन, लुम्बिनी प्रदेशमा रहेका मधेसीको कुनै भ्यालु नै छैन। र यो घटना कहाँ भएको छ? सुनसरीमा भएको छ। सुनसरी पनि मधेस हो र भन्ने पनि प्रश्न उठ्छ। हेर्नुहोस्, धेरै 275 जना सांसद मध्येमा झट्ट सोधिदिनु भयो भने अधिकांशले पनि थाहा छैन कि सुनसरीमा पनि मधेस छ, बुझ्दै बुझ्दैन तिनीहरूलाई। त्यो खालको सिचुएसन छ। र यसको मूल कारण जस्तो त्यो छानबिन समिति बनाइयो, त्यो छानबिन समितिमा एक दुईजना तराई बुझेका मान्छे पनि हुनुपर्थ्यो, जसलाई तराईको ज्ञान होस्, जसलाई मदरसा भनेको के हो त्यो बुझोस्, जसलाई मस्जिद भनेको के हो त्यो बुझोस्, जसलाई त्यहाँको धर्म कर्म भनेको के हो, त्यहाँको संस्कार संस्कृति के हो, त्यो ज्ञान त कसैलाई छैन। त्यो भएकोले लोकसेवा आयोग पास गर्नु र समाजको ज्ञान हुनु फरक फरक कुरा हो नि त। यी तमाम कुराहरू छन् कमजोरी हुनुको। बिचरा जेनजी नेताबाट अहिले मन्त्री हुनुभएका सुदन गुरुङजी वा हाम्रो बालेन्द्र शाहजी वा जो पनि, उहाँहरू एकदम संवेदनशील हुनुहुन्छ उहाँ आफ्नो तहबाट, तर उहाँको अन्दरका जुन टिम छ, उहाँको इन्टरनल जुन टिमहरू छ, त्यो टिम चाहिँ संवेदनशील छैन। त्यो टिम चाहिँ अगाडिमा एकदम संवेदनशील भए जस्तो देखाउँछ, तर पछाडिमा देखाउँछ। त्यसैले म बालेन्द्र शाहलाई दोष दिन्न, त्यसैले म सुदन गुरुङलाई दोष दिन्न, तर त्यो टिमलाई
मलाई खुसी के लाग्यो भने अघिदेखि जुन वीरेन्द्र केएमलाई म खोजिरहेको थिएँ नि दर्शकबिन, बल्ल मैले उहाँलाई भेटाएको छु। किनभने अघिदेखि म धेरै प्रयास गरिरहेको थिएँ, उहाँ अघिदेखि मलाई एउटा रासोपाको नेताको रूपमा भेट्नुभएको थियो भने बल्ल मैले वीरेन्द्र केएम भेटेको छु। र उहाँको विषयमा, उहाँको बारेमा धेरै भन्नु पर्दैन। उहाँको पत्रकारिताको करियर पनि एउटा ऐतिहासिक करियर रहेको छ र उहाँ जस्तो मान्छेले म तपाईँको फेसबुकबाट म त्यो पीडा बुझ्न सकिरहेको थिएँ। मलाई त्यहाँका स्थानीयले, तपाईँको गाउँठाउँको मान्छेहरूले भनिरहेका थिए, दिवाकरजी वीरेन्द्र केएमजी मात्रै फेसबुकमा लेख्नुहुन्थ्यो। मैले उहाँहरूलाई के भन्थेँ भने त्यो उहाँको बाध्यता हो, म त्यो बुझ्न सक्छु एउटा सञ्चारकर्मीको रूपमा। र बल्ल मैले यो घटनामा निष्पक्ष छानबिन हुन्छ भन्ने कामना हामी पनि गर्दछौँ र छानबिन समितिले आफ्नो काम गरिरहेको छ भने म जानकारी गराउँ, हामी सञ्चारकर्मीको रूपमा आफ्नो काम गरिरहेका छौँ र सम्भवतः त्यो ग्राउन्डको रियालिटी के छ त्यो हामीलाई थाहा छ, तर एउटा सञ्चारकर्मीको रूपमा हामी दुवै पक्षको भनाइ मात्रै राख्न सक्छौँ, कुनै निर्णय दिन सक्दैनौँ, कुनै त्यो गर्न सक्दैनौँ। त्यसको लागि निकायहरू छ र अपेक्षा छ त्यो निकायहरूले समयमा निर्णय लिनेछ। दर्शकबिन, हामी गृह मन्त्रालय अगाडि छौँ र अहिले दुवै पक्षको कुरा भइरहेको छ र हामीले के जानकारी पाएका छौँ भने आमा बुवाका एक सन्तान रविन्द्र मेहता, 3 बहिनी र एकजना मात्रै भाइ। तपाईँ कल्पना गर्नुहोस्, जुन आमा बुवाले एउटा मात्रै सन्तान छोरा गुमाएको छ, त्यो आमा बुवामाथि के पीडा र कस्तो वज्रपात खसेको होला। र आज उहाँ यो संसारमा हुनुहुन्न। सुनसरी घटनामा उपचारको क्रममा रविन्द्र मेहताको मृत्यु भयो र उहाँका आफन्तीहरू अहिले सब बुझ्न मानेका छैनन्। माग एउटै छ, दोषीलाई कारवाही हुनुपर्छ र मृतकलाई न्याय दिलाउनुपर्छ। र यति बेला गृह मन्त्रालयबाट जुन बैठक भयो, उक्त बैठक अहिलेसम्म बैठक चलेको थियो, उक्त बैठक निष्कर्षविहीन भएको छ र रविन्द्र मेहताका भिनाजु यति बेला गृह मन्त्रालयबाट निस्किने क्रममा हामीसँग कुरा गर्दै हुनुहुन्छ। यहाँको शुभ नाम के हो?
जयप्रकाश मेहता।
रविन्द्र मेहताको बुवा आमाको एक्लै सन्तान हुनुहुन्थ्यो छोरा?
एक्लै सन्तान हुनुहुन्थ्यो, छोरा अनि छोरी तिनवटा छ।
अहिले तपाईँ उहाँको भिनाजु,
हजुर।
म यो उहाँको पीडा भाव बुझ्न सक्छु। उहाँ बडो यो संवेदनशील विषयमा म थोरै कुराकानी मात्रै गर्ने प्रयास गरिरहेको छु। अहिले गृहमन्त्रीज्यूसँग के कस्तो छलफलहरू भयो?
अब सम्झौता जुन गरेको थियो पहिलाको उही लागु हुन्छ र त्यसमा थप एउटा के बुँदा थियो भने हाम्रो पक्षबाट जुन न्यायको लागि हामी लडिरहेछौँ नि, त्यो न्याय अहिलेसम्म पाएको छैन। अनि त्यसमा एउटा बुँदा के थियो भने अब बुवाको आमाको एक्लै छोरा भएको कारणले अब उहाँहरूको जीवन निर्वाहको लागि अब यो राज्य सरकारले के सुविधा गरिदिनुहुन्छ त्यो मेन पोइन्ट मेरो व्यक्तिगत थियो। किनकि अब त्यो घर सम्हाल्ने लास्ट
धैर्य धारण गर्नु, म अलि यो शब्दमा बयानै गर्न सकिँदैन यो पीडा। म आमा बुवाको एक्लो सन्तान, गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ जुन सहमति भएको थियो त्यही सहमति लागू हुन्छ, तर रविन्द्र मेहताको केसमा उहाँको 3जना दिदी र एक्लो छोरा हुनुहुन्थ्यो र 3जना दिदी बहिनीहरूको बिहे भएको छ कि छैन?
एउटाको बाँकी छ,
एउटाको बाँकी छ।
जेठो म भयो एउटा कान्छो छ, त्यो चाहिँ बबियामा बिहे भएको छ र एउटा बाँकी थियो, बाँकी छ।
हामीले जानकारी पाएका थियौँ रविन्द्र मेहताजी बाहिर जाने तयारीमा हुनुहुन्थ्यो होइन? अलि स्ट्रङ हुनुहोस् एकछिन, तपाईँ स्ट्रङ हुनुहोस्।
धेरै मेहनत गरेर पढाएको थियो।
के पढ्नु भएको थियो?
बिबिएस सेकेन्ड इयर पढ्दै थियो विराटनगर।
आमा बुवा किसान हुनुहुन्छ, खेतमा तरकारी उब्जाएर आफ्नो एक्लो छोरालाई विराटनगरमा पढाउन पठाउनु भएको थियो र यो घटना पश्चात शब्द भेटिन। पानी खानु प्लिज, थोरै पानी खानुहोस् न प्लिज, थोरै
सर खान सक्दिनँ।
थोरै थोरै एक घुट्का पानी खानु न तपाईँ। यो अवस्थामा केही सोध्नै मन लाग्दैन र मलाई खै यो यहीँ रोकिदिउँ कि जस्तो लागिरहेको छ। तपाईँ बोल्ने अवस्थामा हुनुहुन्छ थोरै?
र यस्तो छ कि सर, जुन दिनदेखि यो घटना घट्यो त्यो दिनदेखि मलाई अलिक धेरै अप्ठ्यारो भएको छ। बोल्नै सक्दिनँ, सोच्दा कल्पनाभन्दा बाहिर छ कुरो।
अहिले के भयो, सबको पोस्टमार्टम हुने सहमति भयो कि भएन?
छैन यसले भएको कि सब गृहमा राखेको छ। अब कहिले गर्नुहुन्छ, अब कहिले सम्झौता हुन्छ। आमा बुवा चाहिँ पर्खाइमा बसिरहेछ।
म यो अन्तर्वार्तालाई म पछि यहाँसँग म कुरा गर्छु। अहिले म बोल्ने त्योमा म आफै छैन, उहाँको आँखाको आँसु म यो क्यामेरा माइकमा बयान गर्न सक्दिनँ। यति मात्रै हो कि तपाईँ कल्पना गर्नुहोस्, 3 दिन भइसक्यो शव गृहमा छोराको शव छ भने त्यो आमा बुवाको अहिले प्रत्येक मिनेट कसरी बितिरहेको होला, दिन कसरी बितिरहेको होला, रात कसरी बितिरहेको होला, त्यो 3 जना दिदीबहिनीहरूको अवस्था के होला, त्यो परिवारको अवस्था के होला र देवानगञ्जको अवस्था के होला, हामी शब्दमा भन्न सक्दैनौँ। अनुरोध मात्रै गर्न सक्छौँ सरकारलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँबाट धेरै जनताको अपेक्षा छ, म जस्तो सञ्चारकर्मीको त झनै अपेक्षा छ र यस विषयमा को गम्भीरता बुझियोस्, दोषीलाई देखिने गरी कारवाही होस्, फेरि कुनै रविन्द्र मेहताले ज्यान गुमाउनु नपरोस्, फेरि यो देशमा यस्तो घटना नहोस्, यसका लागि कुनै ठोस निर्णय लियोस्। र म उहाँको भिनाजुको जुन आँखा देखेँ दर्शकबिन, त्यो आँखामा हेरिसकेपछि म यो क्यामेरा यता फर्काएँ, किनभने त्यो आँखामा हेरेर प्रश्न सोध्ने हिम्मत म आफै गर्न सकिनँ। गृह मन्त्रालय बाहिरबाट म अनुरोध गर्न चाहन्छु गृहमन्त्रीज्यू, यस घटनामा अरू सबै काम छोडेर तत्काल यो घटनामा देखिने कारवाही आज भोलि पर्सि कहिले हुन्छ, यो घटना चाहिँ अन्य घटनाहरू जस्तो सेलाउने काम चाहिँ नहोस्, त्यति कामना गर्दछु। र म ग्राउन्डमा रिपोर्टिङ गरेको छु, ग्राउन्डमा स्थलगत रूपमा धेरै कुरा जानकारी पाएको छु र यसमा छानबिन समितिलाई, सरकारलाई कुनै सहयोग चाहियो भने म सहयोग गर्न तयार छु। यसमा कुनै पनि पक्षलाई दोषीलाई कारवाही गराउनलाई कुनै प्रकारको सहयोग चाहियो भने एउटा सञ्चारकर्मीको नाताले, एउटा जिम्मेवार सञ्चारकर्मीको रूपमा म सहयोग गर्न तयार छु। कमसेकम निष्पक्ष छानबिन होस्, दोषीलाई तत्काल कारवाहीको दायरामा ल्याइदिनुहोस् सरकार, अनुरोध छ।